Hello everyone, today I am wake uping at the morning रे। एक म आज लास्ट ढिला उठ्यो, 10 बजी उठ्यो। त्यसपछि मैले ब्रेकफास्ट गरेर म बाहिर जाने सोचिरहेको थिएँ, तर लुक पानी परिरहेछ, त्यही भएर म आज बाहिर गएन। अनि म आज रुमको रुम कति बज्यो अहिले? 3 बज्न लागिसकेको छ, 3 बज्न लागिसकेको छ। म रुमको रुम छु अनि अहिले म घरमा कुरा गरिरहेको छु।
कसलाई देखाएको? नाटकले।
नाटकमा देखाएको मम्मी, नाटकमा दिदीले भने जस्तै। सो अनि यत्तिकै बसिरहेको छु अहिले। म अहिले त निक्लिँदिनँ, एकछिनपछि निक्लिन्छु होला बाहिर, I think so. Power पुगेन या। सो आज करेन्ट खाने हो, करेन्ट करेन्ट करेन्ट। साह्रै टेन्सन छ मम्मीलाई।
अब पछि नजिकै हुन्छ तपाईँहरू नि। अब किन भनेको म त कस्तो माया लाग्छ उनीहरूलाई।
करेन्ट।
अब बिचरा आमाहरूले पठाएको, अब कष्ट गरेर सधैँभरि आमाहरूले पकाएर खुवाएको बानी भन्छु। अब सिक्छ।
आज हम खा रहे हैं करेंट। हा हा, ये बकरी को देखो, बकरी हलाल होने वाली है। गम गम खाने अनि डुल्न जाने। पानी चाहिँ
मेरो दादाजी आउनुभयो
रह्यो जस्तो छ। वल्लाह बीबी, it's 2 night. Wallah Bibi, we are going to buy के भन्छ टमाटो and dal. Coach we are lacking tomatoes and dal and बाटो is today पुरै पानी परेर यस्तो के भन्छ चिसो। अब मार्केट जान पऱ्यो नि त, मार्केट त त्यहाँ सर्टकटबाट त अहिले जान अलिक डर लाग्यो कि अरे, राति चाहिँ त्यहाँ अन्धकार हुन्छ। त्योभन्दा म यो हाइवे प्रिफर गर्छु। हाइवेमा बत्ती नै बत्ती हुन्छ, आनन्दले हिँड्यो, no worries. Look at the highway, it's my way, not that big highway, तर ठुलो हाइवे चाहिँ होइन, तर त्यही हो। अनि त्यसपछि मलाई के भन्छ कमेन्ट आइरहेको थियो, भ्लग पनि कमेडी बनाउनु पऱ्यो भनेर, how do I make comedy. अनि त्यसपछि अर्को के कमेन्ट आइरहेको थियो यार, कहाँ हो भनेर आइरहेको थियो, अल्डरसटमा हो म। अनि अरू त त्यस्तै हो। सो हामी अहिले भिक्टोरिया स्ट्रिट अफ अल्डरसटमा छौँ। एन्ड यो दुई तले बस हो, स्टेज कोच गोल्ड। अस्ति चढाएको थियो नि हामी, अस्तिको गोल्ड कलरमा थियो, तर यो ब्लू कलरमा छ। सायद यो स्टेसनमा बसिरह होला जानलाई मेबी। ओ यो ए अगाडिबाट गोल्डन रहेछ, पछाडिबाट चाहिँ ऊ रहेछ, के भन्छ हो के भन्छ ब्लू। र अहिले म चाहिँ के भन्छ दाल र गोलभेडा किन्न गइरहेको भने अघि नै भनिसकेको छु। अनि यो स्ट्रिटमा छु म, main street. So let's go. Next चाहिँ लानु पर्यो। सो मैले टोमाटो त लिएँ, जोखेर हुँदो रहेछ यहाँ नि। अनि मिक्स दाल लानु पर्यो एउटा। That's all. Okay, I bought dal and के भन्छ दाल र गोलभेडा किनेको। अनि it cost me around 8 pound.
कति पी यार बिर्सी। He he he. So it cost me, मलाई चाहिँ कति पऱ्यो भने 8 पाउन्ड अनि कति पऱ्यो। अनि त्यसपछि म किनेँ। अब यो भाइ त्यतैतिर थियो तर निक्लिहाल्यो। अनि म नि बोकेँ अनि निस्केँ। के गरेर बस्ने अरू त्यहाँ, घर जाने पकाउने अनि बस्छु। सो गाइज अहिले हामी टमाटर किनेर
रुमतिर जाँदैछौँ,
अनि हावा लागिरहेछ, पानीले भिजिरहेछ यार पुरै।
हावा पानी पर्दैछ। हाम्रो यहाँ टमाटर आजको खैदिन त, आजको सपिङ दाईको बिचरा कति पाउन्ड सकाउनु भयो?
यस्तो 8 पोइन्ट कति थियो यार, त्यो 2 केजीको।
8 कति केजीको दाल लिनुभयो? आची अनि 1 केजीको ल्यायो भने महिनै पुग्थ्यो र हामीलाई।
ठिकै छ, अब ड्याङ ड्याङ झोलिलो खानु पऱ्यो नि, बलियो हुनु पऱ्यो नि।
हाम्रो सपिङ आजको guys it's dal and tomato. हामीले कति सरेको एक हप्ता हुन्छ भोलि, एक हप्तापछि बल्ल दाल र गोलभेडा किनेर लग्दैछौँ।
खाँदैछौँ किनकि हाम्रो घरबेटीले एकदम हामीलाई माया गरेर दालहरू तरकारीहरू दिनुहुन्छ।
र हाम्रो घरबेटी ओनरले मासु सबै दिनुहुन्थ्यो,
हो राम चिसो,
तर यहाँको वेदर हेरेर चाहिँ युके नआउनु नै भन्दिनँ म।
यस्तो केही भन्नुहुन्न कि सबैजना आउनु आउनु भनेको।
आउनुहोस् आउनुहोस्, तर दुःख चाहिँ पाइन्छ, काम नपाएन भने नआत्तिनुहोस्। मैले दाइलाई नि कति भन्छु यो कुरा, दाइ आत्तिनु भएन, तर दाइले पाइ के अरे अब दाइले खोज्दै हुनुहुन्छ, he is going to do sooner.
म त आत्तिएकै छैन नि, ए चिलमा। ल गाइज यस्तै हो, अब सक्दो चाँडै हिँड्छु म यहाँ आएर, पछि कुरा गरौँ न रे। गाइज हाम्रो कपडाको हालत,
हेर्नुहोस् भिजेर आजको पानीले, ताजा ताजा पानी। हाम्रो दाइको त फर्स्ट एक्सपिरियन्स होला होइन, मेरो त लास्ट भिज्ने यस्तो भिजी चत्रक चुत्रुक।
थोरै पानी पऱ्यो तर लास्ट भिजेर।
हेर्नुहोस् गाइज एक्जाम्पल। हेलो,
अरे राम्रो भिजेको छ, just I am proud of it. ल हल्ला धेरै नगरौँ। सो हाम्रो चाहिँ फ्राई राइस रेडी भइसकेको छ। आलु गोलभेडा प्याज टक्क हालेर रेडी बनाइसकेको छौँ। के छ, एक्साइटेड छौ तिमी खानालाई?
खानामा त जहिले एक्साइटेड हो।
के भन्न चाहन्छौ तिमी?
हेर्दा मिठो होला जस्तो, तर अलि नुनिलो छ जस्तो लाग्थ्यो, अलिकति चाखेको थिएँ भर्खर। अब हामी एउटा कुरा देखाउँछौँ, हेर्न रेडी हुनुहोस् होला कृपया। झन् टरन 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 टरन। अब हेरेर भात खाइन्छ दुईजना दाजुभाइ,
स्पाइसी फिससँग मिठो हुँदो रहेछ चिज पनि हामीले मिठो चाहिँ बनाएर खाएको हो।
त्यसपछि दाजुभाइ खाएर भाँडा माझेर बाख्रा भुक्रुक सुतिन्छौँ, किनभने भाइको कलेज छ, दाइको रमाइलो छ भोलि।
के को रमाइलो भनौँ, दिनभरि सुतेर बस्नुपर्छ, अल्छी लाग्छ हो। ल गाइज यस्तै हो, म आज भ्लग बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर म बाहिर निक्लिनु पर्ने भयो, तरकारी सरकारी किन्नु जान। अनि मैले सोचेँ कि ठिकै छ, एउटा भ्लग बनाइदिउँ न त भनेर। ल यस्तै हो भ्लगहरू, म बाहिर निस्क्यो भने चाहिँ आउँछ घरबाट, तर भोलि पनि भोलिबाट पुरै पानी पर्ने भनेर देखाएर चाहिँ एक हप्ता।
एक हप्तासम्म छ आजदेखि।
सो हेरौँ के हुन्छ, भ्लग आउनु पनि सक्छ नआउनु पनि सक्छ।
दाइ कति हालिदिने?
ओके स्पाइसी फिस
अझै हालिदिउँ?
होइन, तिमीलाई हाल नि धेरै, मलाई त भयो, मलाई पुग्छ, मलाई हाल धेरै छ धेरै।
छ मलाई पुग्छ।